हेलो एभ्रिवान, हामी फेरि पनि आइसकेका छौँ है त। आज के ल्याएर आएका छौँ भन्दाखेरि आज हामीले युनिट 8 को पालो रहेको छ। आज के संविधान र नागरिक सचेतना गरेर युनिट 8 को पालो रहेको छ। योभन्दा अगाडि हामीले के अरे स्टडी प्लान कसरी पढ्ने, के पढ्ने, कुन युनिटबाट कति पढ्ने भन्ने भिडियो ल्याएर आएका थियौँ। आज अब युनिट 8 को पालो है त। अब ढिलो नगरी स्टार्ट गरिहालौँ। ढिलो किन गर्न, शुभ काम देरी कैसी है त। ल फर्स्टमा के अति संक्षिप्त उत्तरात्मक क्वेसनहरू, भेरी सर्ट एन्सर क्वेसनबाट जाऊँ है त। फर्स्टमा के भन्यो? फर्स्टमा नागरिक कर्तव्य भन्नाले के बुझ्नुहुन्छ अरे? कर्तव्य भनेको आफूले गर्नुपर्ने काम, नर्मली भन्दाखेरि। अब के देश र समाजप्रति नागरिकले गर्नुपर्ने अनिवार्य जिम्मेवारीलाई नागरिक कर्तव्य भनिन्छ। देश र समाजप्रति हामीले के गर्नुपर्छ, हाम्रो कर्तव्य के हो देश र समाजप्रति? अब कानुनको पालना गर्नुपर्ने होला, के अरे देशको सम्पत्तिहरूको सुरक्षा गर्नुपर्ने होला, देशले चाहेको बखत देशको सेवा गर्नुपर्ने होला। हो त्यही त हो हाम्रो कर्तव्यहरू भनेको है त। यो सम्बन्धी व्यवस्था कहाँ गरेको छ? नेपालको संविधानको धारा 48, नेपालको संविधानको धारा 48 मा यो सम्बन्धी व्यवस्था गरेको छ है त। त्यहाँ गएर हेर्न पनि सक्नुहुन्छ। अब अर्कोमा जाउँ। सरकारी सेवामा कार्यरत कर्मचारीमा कस्तो सदाचारिताको अपेक्षा गर्नुहुन्छ, आफ्नो विचार एक बुँदामा उल्लेख गर्नुहोस्। सरकारी सेवामा जो कर्मचारी हुन्छ, सरकारी कार्यालयमा जो काम गर्ने कर्मचारी हुन्छ, त्यो हामीप्रति कस्तो व्यवहार गरोस्, कस्तो हामीलाई काम गरोस्, कस्तो सेवा दियोस् भन्ने हजुर चाहनुहुन्छ भन्न खोजेको है त। सरकारी कर्मचारी इमान्दार, निष्पक्ष, जनमुखी र भ्रष्टाचार नगर्ने हुनुपर्छ भन्ने अपेक्षा गर्छु। इमान्दार होस्, भ्रष्टाचार नगर्ने होस्, त्यस्तो चाहन्छु म भन्न खोजेको। अर्को के भन्यो? फौजदारी मुद्दा कस्तो मुद्दालाई जनाउँछ? फौजदारी मुद्दा भने कस्तो मुद्दालाई जनाउँछ? जो राज्यको विरुद्धमा, के अरे समाजको विरुद्धमा गरिएका जुन कसुरहरू हुन्छ ती सब के हुन्? फौजदारी मुद्दाहरू हुन्। यहाँ लेखेको छ चोरी, कुटपिट, हत्या, बलात्कार जस्ता अपराधसँग सम्बन्धित मुद्दाहरूलाई फौजदारी मुद्दा भनिन्छ। जो राज्य र समाजको विरुद्धमा गरिन्छ त्यस्ता अपराधहरूलाई के भनिन्छ? फौजदारी मुद्दा भनिन्छ। त्यस्तो मुद्दा, अपराधसँग सम्बन्धित मुद्दाहरूलाई फौजदारी मुद्दा भनिन्छ। अर्को के? देवानी मुद्दा भन्नाले के भन्छ? अब व्यक्ति सम्बन्ध, अधिकार सम्बन्धी कसुरहरू तथा सम्बन्धी मुद्दाहरूलाई के भनिन्छ? देवानी मुद्दा भनिन्छ। नर्मली बुझ्दाखेरि यहाँ लेखेकै छ देवानी मुद्दा भन्नाले व्यक्तिहरूबीच सम्पत्ति, पैसा, लेनदेन, करार, ऋण, जग्गा, घर, हक अधिकार, क्षतिपूर्ति जस्ता विषयमा हुने विवाद वा मुद्दालाई बुझिन्छ देवानी मुद्दा भनेको। अब कुनैको विवाह भयो होला, त्यो बुढाबुढीको के अरे कुराकानी नमिल्ला, खटपट होला, ल हामी नबस्ने, डिभोर्स गर्ने, सम्बन्ध विच्छेद गर्ने, त्यो के हो? देवानी मुद्दा हो। अडोसी र पडोसी छिमेकीहरूबीच ए यो मेरो जग्गा हो, ए यति मेरो जग्गा हो भनेर विवाद होला, त्यो के हो? देवानी मुद्दा हो। अब के अरे जेठो छोरो र कान्छो छोरो बिच ए यति सम्पत्ति मेरो हो है, होइन यति सम्पत्ति मेरो हो भन्दा दुईजना, तिनीहरू बिचको त्यसलाई पनि के भनिन्छ? देवानी मुद्दा भनिन्छ। त्यो सब भनेको के हो? देवानी मुद्दाहरू हुन्। अब चोरी जस्ता कुनै सामान चोर्ला, मान्छेलाई हान्ने, बलात्कार गर्ने, के अरे हत्या गर्ने, ती सब के हुन्? ती भनेको फौजदारी मुद्दा हुन् है त। अब अर्कोमा जाउँ। नेपालमा कति तहको सरकार रहेको छ भन्यो? नेपालमा 3 तहको सरकार रहेको छ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। यो सम्बन्धी व्यवस्था कहाँ गरेको छ? यो सम्बन्धी व्यवस्था हाम्रो नेपालको संविधानको कतिमा? भाग 5 को धारा 56 मा गरिएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको हुनेछ भनेर त्यहाँ व्यवस्था गरेको छ। सर यो सङ्घीय सरकार भनेको के हो भन्नु होला? सङ्घीय सरकार भनेको सबैभन्दा माथिल्लो सरकार, केन्द्रमा रहेको सरकार जुन एकदम शक्तिशाली हुन्छ, त्यो भनेको सङ्घीय सरकार। प्रदेश सरकार भनेको के हो? सङ्घीय सरकार र स्थानीय सरकार बीचको सम्बन्ध विस्तार गर्ने सरकारको रूपमा पनि बुझिन्छ क्या यसलाई। सम्बन्ध सेतु दुईटालाई जोड्ने सरकारको रूपमा पनि बुझ्न सकिन्छ। बिचको सरकारलाई के भन्छ? प्रदेश सरकार भनिन्छ। प्रदेश सरकारको त सातवटा प्रदेश छन्, एउटा प्रदेशमा एउटा प्रदेश सरकार, सातवटामा सातवटा। र स्थानीय सरकार भनेको सबैभन्दा तल्लो तहको सरकार, स्थानीय स्तरमा विकास गर्ने सरकार भनेर स्थानीय सरकार भनिन्छ। जस्तामा नगरपालिका भनिन्छ, गाउँपालिका भनिन्छ, त्यो सब स्थानीय सरकार अन्तर्गत पर्छ। यो बुझ्नुभयो होला हजुरहरूले, नत्र हजुरले नेपालको संविधानको भाग 5 को धारा 56 गएर पनि हेर्न सक्नुहुन्छ है त। यो कुरा बुझ्नुभयो होला। यो एकदम इम्पोर्टेन्ट क्वेसनहरू हो यो युनिटबाट। यहाँ मजासँग हजुरहरू बुझ्दै, हेर्दै, रमाइलो गर्दै, चिल पारामा नाच्दै गाउँदै पढ्ने हो है त। ल अर्कोमा जाउँ। अब। किशोर किशोरीमा मोबाइल फोनको प्रयोगबाट पर्ने नकारात्मक असर न्यूनीकरण गर्न एउटा नारा तयार गर्नुहोस्। आजभोलि बच्चा बच्चीहरूले जति बिना ड्याङ्की ड्याङ डुङ्की डुङ मोबाइल चलाएका चलाएछन्, घोटेका घोटेछन्, स्क्रोल गरेका गरेछन्, त्यसलाई न्यूनीकरण गर्न, त्यसलाई कम गर्नका लागि के गर्नु पर्यो? नारा लगाउनु पर्यो, ए देश मेरो जय देश भन्छ नि, अब नारा लगाएर आउँछ नि त, त्यस्तो एउटा नाराको एउटा ट्याक्क यस्तो तयार गर्नु पर्यो। त्यो के नारा तयार गर्नुहुन्छ भन्न खोजेको के भनेको? स्मार्टफोनलाई स्मार्ट तरिकाले चलाउँ, आफ्नो समय र स्वास्थ्य जोगाउँ। स्मार्टफोनलाई स्मार्ट तरिकाले चलाउने, जति बेला काम पर्यो त्यति बेला मात्रै चलाउने, अरू बेला जथाभावी या 24 घन्टा ड्याङ्की ड्याङ लागि नराख्ने, मजासँग काम परेको बेला चलाउने र जीवनलाई पनि स्मार्ट बनाउने, एउटा नारा ट्याक्कै बनाउने, त्यो लगेर जाने नारा गर्ने, के भन्ने? स्मार्टफोनलाई स्मार्ट तरिकाले चलाउँ, आफ्नो समय र स्वास्थ्यलाई जोगाउँ भनेर नाराको एउटा त्यो ब्यानर बनायौँ। बुझ्नुभयो होला। अर्कोमा जाउँ। नेपालमा किशोर किशोरीका दैनिक जीवनमा सूचना तथा प्रविधिले पारेका कुनै दुईवटा नकारात्मक प्रभावहरू लेख्नुहोस्। यो सूचना प्रविधिहरू, टेक्नोलोजी आजभोलि धेरै बढिरहेको छ, हो त्यसले यो किशोर किशोरीमा के कस्ता इम्प्याक्टहरू पारेको छ, नेगेटिभ इम्प्याक्ट है, पोजिटिभ इम्प्याक्ट त धेरै छन्, अब नेगेटिभ इम्प्याक्ट नकारात्मक प्रभाव के के कस्ता पारेको छ त? एउटा के, मोबाइल तथा इन्टरनेटको अत्याधिक प्रयोगले पढाइमा असर भनिसके, 24 घन्टा मोबाइलमा झुन्डिहाने, यस्तरी ट्याङ्की ट्याङ्क झुन्डिएका झुन्डिएकै छन् मोबाइलमा, एउटा पढाइमा असर गरिरहेको छ। अर्को के, सामाजिक सञ्जालको लतले मानसिक तनाव र एक्लोपन बढ्छ। एक्लै रुमभित्र बसेको छ, मोबाइल चलाएको छ, बाहिर के भइरह मतलबै छैन, मान्छे बाहिर गफ गरिरह होला, साथीहरू आइरह होला, मतलब छैन, मोबाइलमै झुन्डिया स्क्रोल गरेको छ, टिकटक स्क्रोल गरेको, इन्स्टाका रिल्सहरू हेरेको छ, एक्लोपन, त्यही हो। बुझ्नुभयो होला। अब अर्कोमा जाउँ। संविधानले शिक्षा र रोजगारीलाई कुन हकमा राखेको छ भन्यो। यो शिक्षा सम्बन्धी हक कहाँ छ, यो रोजगारीको हक कहाँ छ भनेको छ। यो चाहिँ नेपालको संविधानको भाग 3 मा गएर हेर्नु होला, मौलिक हक अन्तर्गत संविधान शिक्षाको हकलाई कतिमा गयो? धारा 31 मा शिक्षाको हकलाई र धारा 33 मा रोजगारीको हकलाई त्यहाँ राखेको छ, त्यहाँ समावेश गरिएको छ। अब त्यहाँभित्र के के कुराहरू छन् त्यहाँभित्र गएर हजुरहरूले पढ्न सक्नुहुन्छ है त। अब अर्कोमा जाउँ। संविधानले सूचनाको हक कुन हकमा राखेको छ? अब शिक्षाको हक र रोजगारीको हक कुरा त गर्यो। अब यो सूचनाको हक, हामीले सूचना सम्बन्धी त्यो हक कहाँ राखेको छ? यो चाहिँ धारा 27 मा राखेको छ। यी भनेको मौलिक हकहरू हुन् है त। अब सामाजिक जवाबदेहिता भन्नाले के बुझ्नुहुन्छ, मतलब के भनेको सामाजिक जवाबदेहिता भनेको के हो भन्यो। अब सार्वजनिक पद धारण गरेको व्यक्तिले वा सरकारी कर्मचारीले अब के भन्छ उसले आफ्ना काम कर्तव्यहरू हामीले बाचा गरेका हुन्छ नि त, म यस्तो गर्छु उस्तो गर्छु भनेर, हो त्यही सामाजिक जवाब त्यस्ता काम गर्नु पऱ्यो क्या, त्यसलाई त्यही भन्न खोजेको, नर्मली भन्न खोजेको। अब सामाजिक जवाबदेहिता भनेको के हो रे? सार्वजनिक पद धारण गरेको व्यक्तिले आफ्ना काम कारबाही र निर्णयहरूका बारेमा नागरिकप्रति उत्तरदायी हुनु नै सामाजिक जवाबदेहिता। आफ्ना कामहरू राम्रोसँग गर्ने, जनतालाई दुःख नदिने, मजासँग निष्पक्ष तरिकाले गर्नुपर्छ, गलत सूचना प्रवाह नगर्ने, त्यही भनेको सामाजिक जवाबदेहिता हो। बुझ्नुभयो होला यो क्वेसन पनि। अब हाम्रो भेरी सर्ट सकियो। भेरी सर्ट हामीले अगाडि 10वटा जति थिए त्यो एकदम इम्पोर्टेन्ट भेरी सर्ट हुन् यो युनिटबाट। अब पालो आयो सर्टको र लङको। मैले के अरे 8 मार्क्सको लागि 5 मार्क्सको लागि भनेर छुट्याएको छैन है। यहाँबाटै 8 मार्क्सको लागि कुनो, 5 मार्क्सको लागि कुनो, त्यो आफूले छुट्याउन सक्नुहुन्छ हजुरहरूले मजासँग। जुन पनि सोध्न सक्छ, 8 मार्क्सको लागि पनि सोध्न सक्छ, 5 मार्क्सको लागि पनि सोध्न सक्छ यहाँबाट है, दुइटै इम्पोर्टेन्टवाला हुन्। त्यसैले अब जाऊँ संक्षिप्त उत्तरात्मक प्रश्नमा जाऊँ। पहिलो प्रश्न के छ? नेपालको संविधान अनुसार सङ्घीय सरकार र स्थानीय सरकारका 10-10 वटा अधिकारको सूची बनाउनुहोस् भन्यो। यो सङ्घीय सरकार र स्थानीय सरकारका अधिकारहरू के के हुन् भनेको छ। सङ्घीय सरकार भनेको के हो भने सबभन्दा माथि टप लेभलको सरकार, केन्द्रको सरकार जो सबभन्दा शक्तिशाली हुन्छ। स्थानीय सरकार भनेको सबभन्दा तल्लो तहको सरकार जसले स्थानीय स्तरमा विकास कार्यहरू गर्छ। भने अब यिनीहरूका अधिकारहरू के के हुन् त, यिनीहरूले के के, यिनीहरूका अधिकारहरू उनीहरूले के के गर्न पाउँछन्, त्यस्ता कुरा गरेको छ। यो कहाँ व्यवस्था गरेको छ? नेपालको संविधानको अनुसूची 5 मा सङ्घीय सरकारका अधिकारहरूको व्यवस्था गरेको छ। ड्याङ्की ड्याङ कति धेरै छन् त्यहाँ। स्थानीय सरकारका सूची अधिकारहरू अनुसूची 8 मा व्यवस्था गरेको छ। अब त संविधानमा गएर अनुसूची 5 मा र 8 मा हेर्नुभयो भने त्यो दुईटा पाउनुहुन्छ। तर सर त अलिअलि डिफ्रेन्ट डिफ्रेन्ट छ हजुरले लेखाएको भन्दा भन्नु होला। त्यहाँ भनेको अलिक भास्ट ल्याङ्ग्वेजमा अलिक नबुझ्ने तरिकाले अलिक धेरै ल्याङ्की ल्याङ लेखाएको छ। मैले यहाँ एकदम सर्टकट तरिकाले त्यही कुरा हो फेरि यहाँको पनि है, त्यहाँको यहाँको डिफ्रेन्ट होइन, त्यहाँ अलि लामो तरिकाबाट छ, यहाँ चाहिँ मैले सर्टकट तरिकाबाट ल्याएर आएको है। यो भनेको सङ्घीय सरकारका, यो भनेको स्थानीय सरकारका। पहिला अब सङ्घीय सरकारकाबाट जाउँ। राष्ट्रिय सुरक्षा र सेना सञ्चालन, राष्ट्रिय सुरक्षा, देशको सुरक्षा सम्बन्धी, सेनाहरू सम्बन्धी यो सब कार्य कसले गर्छ? सङ्घीय सरकारले गर्छ। परराष्ट्र नीति र कुटनीति, अर्को देशसँग सम्बन्ध विस्तार गर्नु पर्यो, के अरे मेलमिलाप गर्नु पर्यो, विभिन्न किसिमका सम्बन्ध विस्तार गर्नु पर्यो, त्यो कसले गर्छ? सङ्घीय सरकारले गर्छ। मुद्रा तथा बैङ्क व्यवस्थापन, पैसा छाप्ने काम, बैङ्कहरू सञ्चालन गर्ने, बैङ्कहरूलाई मान्यता दिने काम, पैसा छाप्ने काम, हो त्यो काम पनि सङ्घीय सरकारले गर्छ। सङ्घीय कर तथा राजस्व सङ्कलन, सङ्घीय स्तरमा करहरू उठाउने, राजस्वहरू सङ्कलन गर्ने, त्यो काम पनि कसले गर्छ? सङ्घीय सरकारले गर्छ। नागरिकता र राहदानी, नागरिकता सम्बन्धी व्यवस्था, कसलाई नागरिकता दिने, कस्तो व्यक्तिलाई नागरिकता दिनु पर्यो, पासपोर्ट कस्तो व्यक्तिलाई दिने, त्यो सम्बन्धी विभिन्न किसिमका व्यवस्थाहरू बनाउने काम कसले गर्छ? सङ्घीय सरकारले गर्छ। अर्को अन्तर्राष्ट्रिय सन्धि तथा सम्झौताहरू, त्यही भनिसके, अरू अरू देशसँग सन्धि सम्झौता गर्ने, त्यही भइहाल्यो। हवाई सेवा तथा अन्तर्राष्ट्रिय यातायातहरू, हवाई सम्झौता कुन कुन देशमा फ्लाइटहरू उडाउन सकिन्छ, हामीले कुन देशमा फ्लाइट गर्ने, त्यो सम्बन्धी सब यातायात सम्बन्धी व्यवस्थाहरू त्यो सङ्घीय सरकारले गर्छ। सञ्चार तथा दूरसञ्चार नीतिहरू, सिमहरू निकाल्ने, राष्ट्र नेपाल टेलिकम, राष्ट्रको सञ्चार भन्छौँ, ती सब त्यस्ता सम्बन्धी व्यवस्थाहरू कसले गर्छ? सङ्घीय सरकारले गर्छ। राष्ट्रिय योजना तथा विकासका निम्ति राष्ट्रिय योजनाहरू, गौरवका योजनाहरू भन्छ, जस्तै गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, त्यो पनि राष्ट्रिय गौरवको योजना हो। त्रिभुवन विश्वविद्यालय क्रिकेट रङ्गशाला, त्यो पनि राष्ट्रिय गौरवका योजना हुन्। त्यस्ता त्यस्ता योजनाहरू बनाउने, त्यो केन्द्रीय स्तरका कानुन निर्माण, जो टप लेभलका कानुन निर्माण गर्ने हुन्छन्, त्यो काम पनि सङ्घीय सरकारले गर्छ। बुझ्नुभयो होला हजुरले मजासँग। दोस्रो यो भनेको हजुरलाई 8 मार्क्सको लागि सोध्न सक्छ है, 5 मार्क्सको लागि सोध्यो भनेपछि कि त सङ्घीय सरकारका 5वटा लेख भन्ला, कि त स्थानीय सरकारका 5वटा लेख भनेर भन्ला। अब 10 वटा भनेको त एउटा यति लामो एन्सर छ, यो त 5 मार्क्सको लागि पक्कै सोध्दैन होला, 10 मार्क्सको लागि सोध्छ होला है त। ल अब जाउँ स्थानीय सरकारका, यो चाहिँ सङ्घीय सरकारका भए। अब स्थानीय सरकारका के छन्? स्थानीय कर तथा शुल्क सङ्कलन, स्थानीय स्तरका कर उठाउने के, त्यो काम कसले गर्छ? स्थानीय सरकारले गर्छ। आधारभूत तथा माध्यमिक शिक्षा सञ्चालन, आधारभूत स्कुलहरूमा आधारभूत के भन्छ तहको एजुकेसन विद्यालय सञ्चालन गर्ने, शिक्षा प्रोभाइड गर्ने, एजुकेसन प्रोभाइड गर्ने, त्यो पनि स्थानीय सरकारले गर्छ। आधारभूत स्वास्थ्य सेवाहरू, आधारभूत स्वास्थ्य सेवाहरू फ्रीमा उपलब्ध गराइरहेका हुन्छन्। हामी स्वास्थ्य चौकीमा गयौँ भनेपछि त्यहाँ हामीले फ्रीमा औषधि दिएर आउँछौँ नि त, त्यो पनि स्थानीय सरकारले गर्छ। खानेपानी तथा सरसफाइहरू, आफ्नो गाउँठाउँको सरसफाइ गर्ने, खानेपानी सम्बन्धी व्यवस्था गर्ने, त्यो पनि स्थानीय सरकारले गर्छ। स्थानीय सडक तथा पूर्वाधार निर्माणहरू, हाम्रा सानसाना नालीहरू बनाइदिएर आउँछन्, सडकहरू पिच गराएर आउँछन् हाम्रा गाउँठाउँका, त्यो पनि स्थानीय सरकारले गर्छ। कृषि तथा पशुपालनमा पर्दन, अब मल बिउ बिजनहरू दिइरहेको हुन्छ कृषि सम्बन्धीमा, कृषिको लागि, खेतीपाती गर्नको लागि, त्यो पनि स्थानीय सरकारले गर्छ। स्थानीय बजार व्यवस्थापनहरू, हाम्रो हाट बजार भन्ने लागिरहेको हुन्छ गाउँठाउँमा, बजारहरू ठाउँ ठाउँमा, ल आज आइतबार यो ठाउँमा थोरै बजार राख्ने र तरकारीहरू बेच्नको लागि यहाँ पाइन्छ भनेर त्यो पनि सङ्घीय सरकार नै सरी स्थानीय सरकारले गर्छ। जन्म मृत्यु विवाह दर्ताहरू, हामी जन्म दर्ता बनाउन कहाँ जान्छौँ? नगरपालिका वा गाउँपालिकामा जान्छौँ। विवाह दर्ता गराउन कहाँ जान्छौँ? नगरपालिकामा वा गाउँपालिकामा जान्छौँ। त्यो सम्बन्धी काम पनि गर्छ यसले। अर्को स्थानीय वातावरण संरक्षण, स्थानीय स्तरमा वातावरणहरू संरक्षण गर्ने काम पनि गर्छ। स्थानीय स्तरमा कानुन निर्माण गर्ने, स्थानीय स्तरमा कानुन निर्माण गर्ने, यो ठाउँमा फोहोर फाल्नुहुन्न है, यो ठाउँमा यस्तो गर्नुपर्छ है भनेर स्थानीय स्तरमा कानुन बनाएका हुन्छन् नि त, त्यो पनि काम सङ्घीय सरकारले गर्छ। यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो है, यो बुझ्नु होला हजुरहरूले, मजासँग बुझ्न सकिन्छ। 8 मार्क्सको लागि यो क्वेसन आउन सक्छ, 5 मार्क्सको लागि भनेको कि त यो मात्र सोध्ला कि त यो मात्र सोध्ला 5 मार्क्सको लागि है त। यो पनि हेर्नु होला, बुझ्नु होला। अब अर्कोमा जाउँ। नागरिक कर्तव्य भन्नाले के बुझ्नुहुन्छ? नेपालको संविधान अनुसार नागरिकका कर्तव्यहरू के के हुन् उल्लेख गर्नुहोस् भन्यो। नागरिक कर्तव्य भनेको के हो? अघि भर्खर मैले भनिसकेँ, के अरे राज्य वा सरकारप्रति हामीले गर्नुपर्ने जिम्मेवारी नै नागरिक कर्तव्य हो भनेको छ। यहाँ के भनेको छ? नागरिक कर्तव्य भन्नाले नागरिकले देश, समाज र राज्यप्रति पुरा गर्नुपर्ने जिम्मेवारी र दायित्व। हामीले राज्य समाजप्रति के के गर्नुपर्छ ती सबै नै हाम्रा कर्तव्यहरू हुन्। अब यस सम्बन्धी व्यवस्था कहाँ भनेको छ? मैले अघि नै भनिसकेँ हजुरहरूलाई, नेपालको संविधानको भाग 3 धारा 48 मा गएर हेर्नुहोला, त्यहाँ नागरिक कर्तव्य भनेर लेखेको छ। अब नेपालको संविधान अनुसार नागरिक कर्तव्यहरू के के हुन् त भन्यो। पहिलो के, राष्ट्रप्रति निष्ठा अनुसार नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु, नेपालको राष्ट्रियताको रक्षा गर्नु, नेपालको सम्मानको रक्षा गर्नु, हाम्रो स्वतन्त्रताको सम्मान रक्षा गर्नु भन्यो। अर्को के, संविधान र कानुनको पालना गर्नु पर्यो। हामीले हाम्रो देशको संविधान बनाएका हुन्छ र कानुन हुन्छ निश्चित, त्यो कानुनहरूको पालना गर्नुपर्छ। अर्को के, राज्यले चाहेका बखत अनिवार्य सेवा गर्ने, राज्यले जति बेला चाहन्छ त्यति बेला सेवा गर्नु पर्यो। जब कुनै बाहिर देशले हामीले आक्रमण गर्नु पर्यो, ल है बाहिर देशको व्यक्तिले हामीले आक्रमण गर्न लाग्यो, अब हामी सबैले एकसाथ आउनु पर्यो लड्नको लागि भनेर त्यति बेला सेवा गर्नु पर्यो। बाटो साटो बनाउनु, कुनै रोड बनाउनु पर्यो होला, कतै आगो लाग्यो होला, ल रोड बनाउनु पर्यो, सबैजना आउनु पर्यो, मिलेर गर्नु पर्यो भन्ला, हो त्यति बेला पनि राज्यले चाहे बखत अनिवार्य सेवा गर्नु पर्यो भन्यो। अर्को लास्टमा सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु पर्यो। सार्वजनिक सम्पत्तिहरूको सुरक्षा गर्नु पर्यो, कतै सरकारले बस्नको लागि बनाइदिएको होला, त्यहाँ गएर तोडफोड नगर्ने, त्यसलाई सुरक्षा गर्ने संरक्षण गर्नु पर्यो भन्यो। अब अरू कुरा एक्स्ट्रा कुराहरू कर तिर्नु पर्यो, कर तिर्ने भइहाल्यो, अनि अरू विभिन्न किसिमका त्यस्ता अरू अन्य कुरामा पनि लेख्न सकिन्छ है त। यो पनि बुझ्नुभयो होला हजुरहरूले, मजासँग सजिलो छ, इजी छ। अब अर्कोमा जाऊँ।
सङ्घीय सरकारको गठन प्रक्रिया उल्लेख गर्नुहोस् भन्यो। सङ्घीय सरकार भनेको के हो भने अघि नै एक्सप्लेन गरिसकेँ। अब यसको गठन प्रक्रिया कसरी सङ्घीय सरकार बन्छ, केन्द्रको सरकार, मुख्य सरकार, प्रधानमन्त्री त कसरी बन्छ भन्न खोजेको है त। पहिला सुरु सङ्घीय संसदको निर्वाचन हुन्छ। आहा, यो भिडियो त हजुरहरूलाई पर्फेक्ट छ के। सङ्घीय संसदको निर्वाचन हुन्छ, पर्सि निर्वाचन आउनु लाग्यो फागुन 21 गते निर्वाचन हो, त्यो के को निर्वाचन हो? यही कै सङ्घीय संसदको निर्वाचन हो त्यो। त्यहाँबाट प्रधानमन्त्री चुनिन्छ, सङ्घीय सरकार बन्छ। अब अर्को के छ? प्रतिनिधि सभामा बहुमत प्राप्त दल वा गठबन्धनको सरकार बनाउँछ। निर्वाचन हुन्छ, पर्सि निर्वाचन हुन लाहा, त्यो निर्वाचन भनेको प्रतिनिधि सभाको निर्वाचन हो। त्यहाँबाट जसले बहुमत ल्याउँछ त्यसको सरकार बन्छ। बहुमत ल्याउनुको लागि के हुनु? प्रतिनिधि सभा र राष्ट्रिय सभा गरेर दुईटा हुन्छ। पर्सिको निर्वाचन भनेको प्रतिनिधि सभाको हो। त्यसमा जम्मा 275 सदस्यहरू हुन्छन्, जसमध्ये प्रत्यक्षतर्फ निर्वाचन जितेर 165वटा चाहिँ प्रत्यक्षतर्फ निर्वाचन जितेर आउँछन् र 110वटा चाहिँ समानुपातिक तर्फबाट जितेर आउँछन्। यो दुईटा मिलाएर संसदमा 275 जना व्यक्तिहरू संसदमा सदस्यहरू बनेर आउँछन् क्या पछिको निर्वाचनमा जितेर। यो भनेको प्रत्यक्षतर्फ हामीले मान्छेलाई भोट हाल्ने, यो भनेको समानुपातिक 110 भनेको यो भनेको पार्टीलाई भोट हाल्ने। अब यहाँबाट 138 सिट जसले ल्याउँछ, 138 सिट जसले ल्याउँछ वा त 138, 275मा 138 जना सदस्यहरू जुन जितेर आउँछ नि त, उनीहरूले सहमति जनाए, 138 जनाले सहमति जनाए वा कुनै पार्टीले 138 सिट ल्यायो भने, यो वा त 138 सिटभन्दा बढी सिट ल्यायो भने त्यसको नै सरकार बन्छ। त्यही हो बहुमत भनेको, 138 सिटभन्दा बढी सिट जित्नु वा त 138 सिट वा त 138 जना सदस्यहरूले समर्थन जनाउनु त्यो सरकारलाई भनेको बहुमत प्राप्त गर्नु भनेको त्यही हो। बुझ्नु होला, 138 सिट जसले ल्याउँछ त्यसको सरकार गठन हुन्छ। अब राष्ट्रपतिले बहुमत दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्छ। त्यही भन्यो, अब एउटा कुनै पार्टीले 138 सिट ल्यायो जित्यो, योभन्दा बढी सिट ल्याएर जित्यो, त्यो पार्टीको मुख्य मान्छे अहिले भन्यो नि त राष्ट्रिय स्वतन्त्र पार्टीको बालेनलाई प्रधानमन्त्री बनाउने भनेका छन्। अब त एमालेकोले केपी ओलीलाई प्रधानमन्त्री बनाउने भनेका छन्। जुन पार्टीले यति ल्याउन सक्यो उसको मुख्य मान्छे प्रधानमन्त्री हुन्छ, त्यो कसले गर्छ? राष्ट्रपतिले नियुक्ति गर्छ। अब प्रधानमन्त्रीले मन्त्री परिषद गठन गर्छ। जुन प्रधानमन्त्रीले एउटा नियुक्ति भइसक्यो, अब त्यो प्रधानमन्त्रीले विभिन्न मन्त्रालयहरू छन्, शिक्षा मन्त्रालय छ, गृह मन्त्रालयहरू छ, त्यो मन्त्री परिषद गठन गर्छ। कुन मन्त्रालय कसलाई दिने, कुन मन्त्रालयको मन्त्री कसलाई बनाउने भनेर प्रधानमन्त्रीले विभाजन गर्छ। त्यसपछि राष्ट्रपति मार्फत प्रधानमन्त्रीहरूको मन्त्रीहरूको नियुक्ति हुन्छ र मन्त्रालय बाँडफाँड गरिन्छ। प्रधानमन्त्रीले भन्यो ल यहाँ यो मन्त्रालयको मन्त्री यो भनेर, अब त्यसलाई नियुक्ति पनि गर्नु पर्यो। राष्ट्रपतिले ल ठिक छ मैले तेरो भने मान्यो, ल मैले नियुक्ति गरेँ भनेर सिग्नेचर गरेर त्यो ठाउँमा नियुक्ति गर्छ राष्ट्रपतिले। त्यसपछि प्रधानमन्त्रीले तोकिएको समयभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्छ भन्यो। अब यी 175 जनाले त्यहाँ जितेर संसदमा गए। संसदमा गइसकेपछि संसदहरूले ल जुन यो प्रधानमन्त्री छ त्यसले हामी मान्छौँ है भनेर त्यहाँ फेरि एउटा भोट हाल्छन् कि मान्छेहरूले। सबभन्दा धेरैजनाले 275मा सबभन्दा बढीहरूले ल हामी यसलाई मान्छौँ भनेपछि त्यो प्रधानमन्त्री हुन्छ है त। अर्कोमा जाउँ, विश्वासको मत पाएपछि सरकार औपचारिक रूपमा सञ्चालन हुन्छ। अब बढी विश्वासको मत पायो भने बढी सदस्यहरूले हामी यसलाई स्वीकार गर्छौँ भनेपछि त्यसपछि सरकार सञ्चालन हुन्छ, प्रधानमन्त्रीले आफ्नो काम गर्छ, मन्त्रीहरूले आफ्नो काम गर्न स्टार्ट गर्छन्। बुझ्नु होला एकदम इजी तरिकाले। पर्सि निर्वाचन आउँदैछ है, फागुन 21 गते, ध्यान दिनु होला। त्यसपछि यो प्रतिनिधि सभा भनेको के हो सर, यो के अरे प्रत्यक्ष भनेको के हो, समानुपातिक भनेको के हो? अब यो भनिसकेपछि त्यस्तो नभने प्रधानमन्त्री कसरी नियुक्ति हुन्छ भनेपछि अब यो यति मैले बुझाइसकेपछि अब कन्फ्युजन हुनु भएन है त। इजी तरिकाले बुझाइसकेको छु मैले, यो पनि बुझ्नु होला। अब अर्कोमा जाउँ। किशोर किशोरीका कुनै पाँचवटा अधिकार र कर्तव्यहरू लेख्नुहोस्। हाम्रा घरमा भाइ बहिनीहरू होलान्, उनीहरूका कर्तव्यहरू के के हुन्, उनीहरूले के के गर्नु पर्यो, उनीहरूका अधिकारहरू के के हुन्, उनीहरूले अधिकार के के पाउनु पर्यो भन्न खोजेको छ होइन। पहिला सुरु अधिकारमा जाउँ। शिक्षा पाउने अधिकार, उनीहरूले पढ्न पाउनु पर्यो। स्वास्थ्य सेवा पाउने अधिकार, उनीहरूले स्वास्थ्य सेवा पनि पाउनु पर्यो। सुरक्षा र संरक्षण पाउने अधिकार, उनीहरूले सुरक्षा पाउनु पर्यो, संरक्षण उनीहरूलाई कुटपिट गर्नु पर्यो त भने मान्दैन भनेर चट्टै कि चट्टै लाउँदिनलाई भन्ने होइन। त्यसो उनीहरूलाई सुरक्षा गर्नु पर्यो, माया गर्नु पर्यो, मेरो पुन्टुरु, मेरो पुक्कुलु, मेरो भाइ, मेरो प्यारो भन्नु पर्यो। त्यसपछि चारमा पहिचान र सम्मान पाउने अधिकार, उनीहरूलाई पहिचान, उनीहरूको एउटा निश्चित पहिचान हुनु पर्यो, नाम हुनु पर्यो। हाम्रा घरतिर भन्छ नि त, ए तँलाई त खोलामा पाइकन ल्याएका हुँ, ए तँलाई त जङ्गलबाट पाइकन ल्याएका हुँ, ए त्यसो भन्नु भएन। उनीहरूको पहिचान गर्नु पर्यो, एउटा निश्चित जन्म दर्ता त्यो हुनु पर्यो।
अर्को आफ्नो विचार र धारणा राख्न पाउने अधिकार, उनीहरूले आफ्नो विचारहरू राख्न प्रकट गर्न पाउने अधिकार हुन्छ उनीहरूलाई। त भन्न पाउनुहोस् त सानो भन्नु भएन, उनीहरूलाई पनि भन्न दिने, सुनिदिने, के भन्छन् रहेछन् उनीहरूले भनेर। त्यो भयो उनीहरूका अधिकारहरू, बुझ्नु होला। अब कर्तव्यहरू, अधिकार त भइसक्यो, अब कर्तव्यहरूले के के गर्नु पर्यो त? ए त यस्तो नगर है, त सानो भइकन यसो गर्दो भन्दा नि त त्यसो अब के के गर्नु पर्यो उनीहरूले? नियम र कानुनको पालना गर्नु पर्यो। सानो छ भन्दैमा नियम पालना त्यो हामीले सिकाउनु पर्यो, उनीहरूलाई नियम पालना गर्नुपर्छ। उनीहरूले सिकेपछि पो बल्ल नियम कानुनको पालना गर्नु पर्यो उनीहरूले। त्यसपछि अभिभावक र शिक्षकको सम्मान गर्ने, अभिभावक आफ्ना प्यारेन्ट्सहरूको आमा बुबाको सम्मान गर्नु पर्यो, गुरुवर्गहरूको नमस्कार गुरुज्यू भनेर सम्मान गर्नु पर्यो। अरू के, पढाइमा मेहनत गर्ने र समयको सदुपयोग गर्ने, पढाइमा पनि मेहनत गर्नु पर्यो उनीहरूलाई, पढाइमा पढ्नु पर्यो उनीहरूले पनि। स्वास्थ्य र सरसफाइ कायम राख्ने, स्वास्थ्य हुनु पर्यो एकदम सरसफाइ, ए सिया यहाँबाट यहाँसम्म चुइया, प्रायः रियाल यहाँसम्म यहाँ चुइया, त्यस्तो एकदम सरसफाइ चट्ट परेको हुनु पर्यो। समाजमा राम्रो व्यवहार गर्ने र अरूको अधिकार नखोस्ने भन्यो, राम्रो व्यवहार गर्नु पर्यो र गाली गलोच गर्नु भएन, एकदम ठुलालाई सम्मान सानालाई माया गर्नु पर्यो भन्न खोजेको है त। बुझ्नुभयो होला चट्ट पारेर। अब अर्कोमा जाउँ, चट्ट रुमाल क्यामालु भने जस्तै चट्ट पारेर बुझ्नुभयो होला। अब अर्कोमा जाउँ। अब सूचनाको हकको महत्त्व बुँदागत रूपमा लेख्नुहोस् भन्यो। सूचनाको हक भनेको के हो? यो कहाँ व्यवस्था गरेको छ? नेपालको संविधानको भाग 3 को धारा 27 मा सूचनाको हक सम्बन्धी व्यवस्था गरिएको छ। अब नत्र सूचनाको हक सम्बन्धी ऐन 2064 मा पनि यस सम्बन्धी व्यवस्था गरिएको छ है त। अब जाउँ, सूचनाको हक भन्नाले नागरिकले सार्वजनिक निकायमा रहेको आफ्नो र सार्वजनिक महत्त्वको सूचना माग्ने, पाउने, अध्ययन गर्ने र प्रतिलिपि लिने अधिकारलाई बुझिन्छ। सरकारी कार्यालयमा रहेको वा सार्वजनिक कुनै पनि निकायमा रहेको आफूसँग सम्बन्धित सूचना वा कुनै सरकारले के कस्ता कामहरू गर्यो त्यो सम्बन्धी सूचना माग्ने र पाउने अधिकारलाई सम्झिनुपर्छ भन्यो। जस्तै के अरे कुनै हामीले लाल पूर्जा बनाउन जानु पर्यो, नागरिकता बनाउन जानु पर्यो भनेपछि बिग्रियो भन्दाखेरि ए मेरो नागरिकता त बिग्रिया थियो, के अरे मलाई फेरि बनाउनु छ, के गर्नुपर्छ होला भनेर सोध्नु पर्यो, त्यो सूचना पाउने त्यस्ता अधिकारलाई सूचनाको हकसँग सम्बन्धित मानिन्छ। अब यसको महत्त्व के हो त भन्यो, पारदर्शी बनाउँछ। पारदर्शी भनेको सरकारी कामकाज खुल्ला रूपमा हुन्छ, उनीहरूले लुकीछिपी काम गर्न पाउँदैनन्। अगाडि नै यहाँ ठुलो बोर्डमा ट्याक्क पारेर यसले यो काम गर्ने, यति काम गर्ने, यति समयभित्र काम गर्ने भनेर त्यहाँ लेखिदिएको छ भनेपछि कसैले लुकेर लुकीछिपी काम गर्न सक्छ त? सक्दैन। खुल्ला रूपमा काम गर्नु पर्यो। अर्को भ्रष्टाचार नियन्त्रण गर्न मद्दत गर्छ। हामीलाई थाहा छ कुनै काम गर्न 10 रुपियाँ लाग्छ, तर त्यो कर्मचारीले भनिदियो होइन मलाई 500 रुपियाँ दिएपछि मात्रै काम गर्छु भनेर, ए फटा, ए चोर, त्यहाँ 10 रुपियाँ मात्रै पाउँछ भने यहाँ त 500 रुपियाँ माग्छस्। भ्रष्टाचार यसरी नियन्त्रण गर्न सकिन्छ। अर्को के, नागरिकलाई सचेत बनाउँछ। सचेत बनाउँछ त्यही भइहाल्यो, 10 रुपियाँको काम 500 रुपियाँमा गर्छु भनिदियो, ए 500 रुपियाँ गर्छु भन्छ, 10 रुपियाँमा आउँछ, हामीलाई थाहा छैन भनेर थर्काउन मिल्छ। अर्को के, सुशासन कायम गर्छ। त्यही सुशासन त्यो कर्मचारीलाई जिम्मेवार र जवाबदेही सही रूपमा काम गर है, नत्र यस्तो यस्तो हामीलाई पनि इन्फर्मेसन थाहा छ यसको बारेमा भनेर सुशासन कायम गर्न चाहिँ लोकतन्त्र बलियो बनाउँछ। यसले हामीलाई अधिकारहरू के हुन्, कर्तव्यहरू के हुन् भन्ने कुरा पनि ज्ञान गराउँछ। बुझ्नुभयो होला यो पनि मजासँग चट्ट पारेर, मिठो पारेर, गुलियो पारेर। अब अर्कोमा जाउँ, नागरिकका कुनै 10वटा अधिकारहरू लेख्नुहोस्। अनि अब अधिकारहरू के हुन्, हामीले के के कुराहरू पाउनुपर्छ, यो पनि नेपालको संविधानको भाग 3 को धारा के 16 देखि धारा कतिसम्म, धारा 46 सम्म, धारा 16 देखि नेपालको संविधानको भाग 3 मौलिक हक अन्तर्गत धारा 16 देखि धारा 46 सम्म जम्मा 31वटा धाराहरू रहेका छन्। ती सबै नै नागरिक अधिकारहरू हुन्। सरले कति यो भाग 3 भाग 3 भाग 3 भन्नुभयो होला। अब पढिरहौँ संविधानको बारेमा, अनि भाग 3 जेमा पनि भाग 3 नै आइरहेको छ त, भाग भने त खाने भाग होइन, फेरि अर्को भाग हो। अब जाउँ के के छ त, सम्मानपूर्वक बाँच्न पाउने अधिकार। हामीले सम्मानपूर्वक बाँच्नुपर्छ, कसैलाई मृत्युदण्ड दिनु हुँदैन, हाम्रो पनि सम्मान छ, हामीले सम्मानपूर्वक मजासँग बाँच्न पाउनुपर्छ भन्यो। अर्को के, स्वतन्त्रताको अधिकार। हामी स्वतन्त्र छौँ, हामी जुनै पनि ठाउँमा पुरा खुल्ला रूपमा हिँडेर जान सक्छौँ। हामीले के अरे हामीले हाम्रो कुनै कुराको चित्त बुझेन भने हाम्रो त्यसको लागि आवाज उठाउन पाउन सक्छौँ। हामीले राजनीतिक दल खोल्न सक्छौँ, हामीले कुनै पनि सङ्घ संस्थाहरू खोल्न सक्छौँ, हामी जुनसुकै ठाउँमा गएर काम गर्न पाउनुपर्छ, त्यत्रो स्वतन्त्रता छ हामीसँग भन्यो। अरू के, समानताको अधिकार, सबै व्यक्तिहरू समान हुन्, कसैलाई भेदभाव गर्नुहुन्न भन्यो। अर्को के, सञ्चारको अधिकार, हामीले कुनै पनि ठाउँबाट सूचनाहरू पाउन पर्छ, हामीले सञ्चार माध्यमहरू युज गर्न पाउनुपर्छ भन्यो। अर्को के, न्याय सम्बन्धी अधिकार, सबैलाई समान रूपमा न्यायको अधिकार हुन्छ, कसैलाई पनि बिना कारण पक्राउ गर्न पाइँदैन। पक्राउ परिहाल्यो भने पनि उसले रोजेको कानुन व्यवसायीसँग सल्लाह गर्न, वकिलसँग सल्लाह गर्न पाउनुपर्छ भन्यो। अर्को के? सम्पत्तिको अधिकार, हामीले सम्पत्ति मजासँग कानुनी आधारमा हामीले सम्पत्ति कमाउन पाउनुपर्छ। के अरे कानुन विपरीत सम्पत्ति कमाउन पाउनु के भन्छ त्यसलाई, कानुन विपरीत सम्पत्ति कमाउनु हुँदैन, तर कानुनले तोकेको बमोजिम हामीले सम्पत्ति आर्जन गर्न पाउनुपर्छ भन्यो। अर्को के? धार्मिक स्वतन्त्रता, हामीले आफ्नो धर्म आफ्नो इच्छा अनुसार चुज गर्न पाउनुपर्छ भन्यो। अर्को के? सूचनाको अधिकार, हामीले सार्वजनिक निकायमा रहेको सूचना माग्ने र पाउने अधिकार हुन्छ हामीसँग भन्यो। ओके, शिक्षाको अधिकार, हामीले आधारभूत तहको शिक्षा अनिवार्य र निशुल्क पाउनुपर्छ। माध्यमिक तहसम्मको शिक्षा अनिवार्य, उच्च शिक्षा यदि हामी अपाङ्ग छौँ भने उच्च शिक्षा पनि निशुल्क पाउनुपर्छ भन्ने अधिकारहरू छ भन्यो। अर्को स्वास्थ्यको अधिकार, हामीले आधारभूत तहसम्मको स्वास्थ्य निशुल्क पाउनुपर्छ भन्छ। यो सब मस्तसँग चट्ट पारेर बुझाइसके हजुरले बुझ्नुभयो होला, बुझ्नु भएन भने पनि बुझ्ने ट्राई गर्ने। अब ट्राई नगरेर भएन, इक्जाम आउन थोरै दिन बाँकी छ, मजासँग कसिएर पढ्नु पर्यो। अब जाउँ अर्कोमा, राष्ट्र सेवक कर्मचारीले पालना गर्नुपर्ने सदाचारहरू के के हुन्, कस्ता कुरा व्यवहारहरू पालना गर्नु पर्यो राष्ट्र सेवक कर्मचारीहरूले भन्न खोजेको है त। यो चाहिँ निजामती सेवा ऐन 2049 को परिच्छेद 7 मा व्यवस्था गरेको छ, त्यहाँ गएर हेर्नु होला। निजामती कर्मचारी ऐन, निजामती सेवा ऐन 2049 मा अब के छ? इमान्दार र सत्यनिष्ठ हुनु पर्यो, इमान्दार हुनु पर्यो, नियम कानुन र कार्यालय नियमावली पालना गर्नु, नियम कानुन पालना गर्नु पर्यो, कर्तव्यनिष्ठा भई समयमा सेवा दिने, कर्तव्यनिष्ठा हुनु पर्यो, समयमा सेवा दिनु पर्यो भन्यो। भ्रष्टाचार घुस र पक्षपात नगरेर भ्रष्टाचार गर्ने हुनु भएन भन्यो। सेवा भावना राखी नागरिकसँग शिष्ट व्यवहार, एकदम नम्र व्यवहार गर्नु पर्यो भन्यो। निष्पक्षता र समान व्यवहार गर्ने, कसैलाई ठुलो कसैलाई सानो नगर्ने, समान व्यवहार गर्ने भन्यो। गोपनीयता कायम गर्ने, सरकारी सूचना गोपनीयता कायम गर्ने, बिना काममा एकदम इम्पोर्टेन्ट कुराहरू बाहिर आएर नभन्ने भन्यो। अनुशासन पालना गर्ने, अनुशासन रूपमा काम गर्नु पर्यो भन्यो। सार्वजनिक सम्पत्ति जोगाउने र दुरुपयोग नगर्ने, सार्वजनिक सम्पत्तिको सुरक्षा गर्नु पर्यो, त्यो तोडफोड गर्नु भएन भन्यो। र जवाबदेही र पारदर्शी हुनु पर्यो, आफ्नो कामप्रति जवाबदेही हुनु पर्यो र कामहरू खुल्ला रूपमा गर्नु पर्यो भन्यो। यो कुरा पनि बुझ्नुभयो होला मजासँग है त। अब जाउँ अर्कोमा, लास्टमा। ल, मुलुकी देवानीका आधारभूत विशेषताहरू के हुन्? मुलुकी देवानी भनेको के हो? देवानी मुद्दाहरू भनेको के हो? देवानी के अरे कानुन भनेको के हो भनेर अगाडि बुझाइसकेको छु। अब यसका विशेषताहरू के हुन्? यहाँ लेखेको छ, विवाह गर्नका लागि पुरुष र महिलाको उमेर 20 वर्ष पुगेको हुनु पर्यो भन्यो। 20 वर्षभन्दा कम उमेरमा बिहे गर्ने होइन। छोराछोरीले आफ्ना आमा बुबालाई आदर र सम्मान गर्नु पर्यो। यो भनेको के हो? देवानी मुद्दा भनेको मैले हजुरलाई भनेको व्यक्तिसँग सम्बन्धित अधिकारहरूसँग सम्बन्धित भनेको थिएँ। त्यही कुरा 20 वर्ष पुरा हुनु पर्यो, आमा बुबाको सम्मान गर्नु पर्यो, गर्भको शिशुले पनि अंश छुट्याउनु पर्यो, जो पेटमा बच्चा रहेको हुन्छ उसलाई पनि एउटा अंश छुट्याएको हुनुपर्छ। अरूको सम्पत्ति बिगार्न वा असर गर्न नपाइने, अरूको सम्पत्ति बिगार्न हुन्न भन्यो। अरूको सम्पत्ति त्यही भएर दुईचोटि रिपिट भएको छ। कामको अनुपातमा ज्याला दिनु पर्यो, जुन हिसाबमा काम गरिरहेको छ त्यही हिसाबमा उसलाई स्यालेरी दिनुपर्छ भन्यो। प्रत्येक व्यक्तिले असल छिमेकी पनि कायम गर्नु पर्यो, आफ्नो छिमेकी मिलेर बस्नु पर्यो, ए मेरो जग्गा तेरो जग्गा पनि झगडा गर्नु भएन भन्यो। नागरिकको अधिकारको उल्लङ्घनमा जिल्ला अदालतबाट उपचार पाउने। हाम्रो नागरिक अधिकार उल्लङ्घन भयो, अघि भर्खर हामीले स्वतन्त्रताको अधिकार भन्यो, सूचनाको अधिकार भन्यो, त्यो उल्लङ्घन भयो भने चाहिँ हामी जिल्ला अदालतमा गएर उजुरी दिन सक्छौँ, ए मेरो यस्तो अधिकार उल्लङ्घन भयो है, मलाई उपचार चाहियो भनेर गरेपछि जिल्ला अदालतले हामीलाई उपचार दिन्छ, न्याय दिन्छ भन्न खोज्यो। यो कुरा पनि मजासँग बुझ्नु होला। देवानी मुलुकी देवानी सहायताका आधारभूत विशेषता, मुलुकी देवानी भनेको के हो, के अरे अधिकारहरू, के अरे अनि दायित्वहरू, सम्पत्ति सम्बन्धी ती सब कुराहरू देवानी मुद्दाभित्र पर्छन्। मजासँग बुझ्नुभयो होला हजुरहरूले। यो हाम्रो के को टपिक छ? यो हाम्रो के अरे एकाइ 8 संविधान र नागरिक सचेतना, यो पनि कम्प्लिट भयो है त। मजासँग बुझ्नु होला, यो पनि एकदम इम्पोर्टेन्ट युनिट हो, यहाँबाट पनि क्वेसनहरू सोधिरहेको हुन्छ। यसपछि हामी फेरि नेक्स्ट युनिट ल्याएर आउनेछौँ। तबसम्म हजुरहरू पढ्दै गर्नुहोस्, बुझ्दै गर्नुहोस्, केही नबुझेको कुराहरू कमेन्टमा छोड्नुहोस्, म त्यसको रिप्लाई अनिवार्य गर्नेछु। पढ्नु चाहिँ पर्यो है त, मजासँग ध्यान दिएर। ल आजलाई यति नै गरौँ। Thank you so much, take care, bye bye.